हामी 2062 सालबाट महोत्सव सञ्चालन गर्दै आइरहेका छौँ र 2062 सालमा हामी पहिलो पटक तनहुँ जिल्लामा महोत्सवको सुरुवात हामी नेपाल आदिवासी जनजाति महासङ्घले सुरुवात गरेका थियौँ र त्यो बेलाको महोत्सवको सुरुवात गर्ने आदरणीय हाम्रो पूर्व अध्यक्ष हरिसिंह गुरुङज्यू हाम्रो आज यसै महोत्सवको आजको हाम्रो निर्णायक मण्डलको सदस्य एवं सदस्य संस्थाका सदस्यज्यू हाम्रो माझमा पनि हुनुहुन्छ। उहाँबाट नै सुरुवात भएको महोत्सव आज हामी पाँचौँ महोत्सव समापन गरेर आज हामी छैटौँ महोत्सवको हामी सङ्घारमा छौँ। हामी यसपालिको महोत्सव अघि हाम्रो वरिष्ठ उपाध्यक्षज्यूले भनिसक्नु भएको छ, तनहुँ जिल्लामा खालि अहिले नयाँ महोत्सव नयाँ तरिकाले फरक ढङ्गले हामी यसपालि महोत्सव गर्ने भन्ने विषयमा हामी लागिरहेका छौँ र तपाईँहरू सञ्चारकर्मी मित्रहरूले सबैले थाहा भएको कुरा हो। हामी केही समय बिचमा महोत्सव के कसरी गर्ने, कुन स्थानमा गर्ने भन्ने बारेमा केही त्यसमा हामी बिचको चाहिँ एक किसिमको त्यस्तै विवादै नभनिकन एउटा अन्तर्क्रिया छलफल केही समय चाहिँ हामी बिच रह्यो, त्यो तपाईँहरूलाई पनि थाहा भएकै कुरा हो। र हामी सुरुमा हामीले महोत्सव गर्ने भनेर हामीले निर्णय गरेर व्यास नगरपालिकामा गइसकेपछि व्यास नगरपालिकाले हामीलाई अनुमति दिनुभयो। 2082 मङ्सिर 22 गतेको कार्य समितिको उहाँहरूको यो बोर्ड बैठकको निर्णय नम्बर 10 को ले यस पटकलाई जनजाति महासङ्घलाई अन्तिम पटक चाहिँ महोत्सव गर्ने भनेर उहाँले स्वीकृति दिनुभयो। अनुमति प्राप्त भएपछि हामी त्यही अनुसार हामी तयारी गऱ्यौँ। तर बिचमा केही खेलाडी साथीहरूले चाहिँ होइन, त्यो ठाउँमा स्थानमा चाहिँ हामी खेल मैदानलाई चाहिँ खेलकुद क्षेत्रमा मात्रै काम गर्नुपर्छ र त्यहाँ खेलकुद खेल निर्माणका कामहरू पनि भएको हुनाले त्यसलाई अन्य ठाउँमा लैजानुपर्छ भन्ने उहाँहरूबाट अलिकति केही अवरोधको कुराहरू आयो। ज्ञापन पत्र बुझाउने कार्य भएपछि हामी दोहोरो चरणमा त्रिपक्षीय द्विपक्षीय हामी विभिन्न चरणमा सर्वपक्षीय हामी छलफल बस्यौँ। सोही अन्तर्गत हामी अस्ति भर्खर मात्र फेरि व्यास नगरपालिकाले यो अगाडिपट्टिको खुल्ला जुन अनसन चौतारी व्यास नगरपालिका वडा नम्बर 3 को यो अनसन चौतारीको खुल्ला मैदानलाई चाहिँ यस पटकलाई र अन्तिम पटकलाई जनजाति महासङ्घ तनहुँलाई चाहिँ महोत्सव गर्न दिने भनेर उहाँले हामीलाई स्वीकृति दिइसक्नु भएको छ र सोही अनुसार हामी अगाडि बढिरहेका छौँ। सञ्चारकर्मी मित्रज्यूहरूलाई म के गर्ने जानकारी गराउन चाहन्छु भने यसपटक हामी तपाईँहरूमा अलिकति नयाँ के छ कसो छ भन्ने हजुरहरूलाई पक्कै पनि जिज्ञासा लागेको हुनसक्छ। यसपटकको महोत्सवमा हामीले चाहिँ तनहुँ जिल्लामा अहिलेसम्म कुनै पनि महोत्सवमा नआएको र अहिले अलिकति भाइरल पनि भइरहेको जुन हामीले नारायणीको महोत्सवमा देखेको यो लन्डन ब्रिजलाई हामीले यसबाट दमौलीमा ल्याउँदैछौँ। त्यस्तै गरी इफिल टावर पनि हाम्रो त्यहाँ आउँदैछ भने अर्को युनिभर्सल र त्यस्तै गरी हामी विद्यालय स्तरीय नृत्य प्रतियोगिता मम्मी आइडल भनेर हामीले एउटा नयाँ खालको चाहिँ एउटा अहिले गर्दैछौँ, जसमा हामीले 30 वर्ष काटेरका विवाहित महिलाहरूको सिङ्गल नृत्य प्रतियोगिता चाहिँ हामीले चाहिँ त्यो पनि हामीले गराउन हामीले अहिले प्रयास गर्न लागिरहेका छौँ। र यसपटकको महोत्सवमा हामीले चाहिँ करिब हामीले लगभग हामीले आम्दानी 73 लाख र खर्च 58 लाख गरेर 15 लाख रुपियाँ हामीले यस महोत्सव हामीले बचत गर्ने हामीले योजना बनाएका छौँ। र यो महोत्सवबाट बचेको रकम चाहिँ हामीले व्यास नगरपालिका वडा नम्बर 12मा रहेको आसिकुवा गोल्ला भन्ने नजिकै ठाउँमा छ, त्यहाँ हामीले 1 रोपनी हामीले जग्गा संस्थाले दिएको छ र त्यहाँ नजिकै 100 रोपनी जग्गा पनि एउटा वेलिङ जग्गाहरू पनि रहेको हुनाले त्यहाँसँग हामीले टोलसँग समन्वय गरेर अलि अगाडिदेखि नै हामीले समन्वय गरेर उहाँसँग एउटा व्यास नगरपालिका आदिवासी जनजाति राष्ट्रिय उद्यान प्रतिष्ठानसँग पनि हामीले समन्वय गरेर त्यहाँ चाहिँ तनहुँ जिल्लामा एउटा चाहिँ म्युजियम, लाइभ म्युजियम हुनुपर्छ। तनहुँ जिल्लामा धेरै चाहिँ पर्यटकहरू आउनुहुन्छ तर एक रात बस्ने ठाउँ हेर्ने ठाउँ केही पनि छैन। अहिले।